मैले प्लेन यति नजिकबाट पहिलो पटक देखेँ। उड्दैन तर चढ्न चाहिँ मिल्छ। यो हो real plane, Turkish Airbus 330 aviation museum उड्डयन सङ्ग्रहालय। यो प्लेन त्रिभुवन इन्टरनेसनल एयरपोर्टको अगाडि सिनामङ्गलमा छ, जहाँ सबैजना हेर्न जान मिल्छ र त्यहाँ प्लेन नजिकबाट हेर्न, चढ्न, अहिलेसम्मको सम्पूर्ण एयरक्राफ्टहरूको हिस्ट्री हेर्न सकिन्छ, त्यो पनि मिनिएचर्सको रूपमा। You can see the ticket prices of all age groups for international and national citizens.
Hello hello, welcome back सबैलाई। आज चाहिँ म नयाँ ठाउँ, रियल प्लेन भएको ठाउँ, के भन्छ यहाँलाई चाहिँ एभिएसन म्युजियम, उड्डयन सङ्ग्रहालय। म चाहिँ यहाँ चाहिँ पछाडि चाहिँ प्लेन फुल, यो चाहिँ ओरिजिनल प्लेन हो, यहाँको ठाउँ ओरिजिनल प्लेन हो, एयरबस 330। सुनसान रहेछ, जो दसैँ आउँदैछन् होइन, त्यही भएर मान्छेहरू चाहिँ खासै छैन होला, थाहा नभएर नि होला कतिलाई, सब सुनसान रहेछ कि पुरै। आज चाहिँ बर्खा लागेर अगाडि चाहिँ हरियाली चाहिँ भएको छ, जे होस् सबै सुनसान छ क्या। यो चाहिँ रियल प्लेन नै हो है, एयरबसको 330, 400 मान्छे जति अट्ने प्लेन हो। भित्र चाहिँ रियल प्लेनको लागि टिकट काट्नुपर्छ होइन, तर यति नजिक जान पाइन्न, यो चाहिँ रियल जान चाहिँ पाउँछ क्या जे होस् होइन।
म चाहिँ धेरै नै एक्साइटेड थिएँ, किनकि यति नजिकबाट यत्रो ठुलो वाइड बडी प्लेन देख्न पाउनु भनेको नर्मल कुरो भने पक्कै होइन। यसरी नजिकबाट हेर्न कि त इन्टरनेसनल आफ्नो नै फ्लाइट हुनु पर्यो।
घुम्न नजानुभएको महानुभावहरू अगाडिको प्रवेशद्वारतर्फ आइदिनु हुन अनुरोध गर्दछौँ।
नत्र एभिएसन स्टाफ बाहेक अन्य मान्छे यति नजिक जान गाह्रो नै छ। आकाशमा उड्दा त सानो नै देखिन्छ, तर रियलमा भने धेरै नै ठुलो हुँदो रहेछ।
माइकिङ हुँदैछ अगाडि छिर्नको लागि भनेर होइन। प्लेन आज रियल छ फुल। Thank you. भित्रको माहौल चाहिँ यस्तो छ फुल। सिटहरू चाहिँ अब कस्टमाइज गरेको छ होइन, सबै रियल त भन्ने कुरो भएन, सबै कस्टमाइज छ, मिनिएचर्सहरू फुल।
यो चाहिँ फर्स्टको एन्ट्री गर्ने बित्तिकै welcome room रहेछ। यहाँ चाहिँ 8.5 मिनटको लगभग लगभग डकुमेन्ट्री भिडियो चलाइन्छ। यहाँ चाहिँ यो कसरी के भनेर सबै जानकारीको लागि।
जम्मा 8 महिना मात्र उडान भरेको करिब 31 अर्ब रुपियाँ पर्ने यस वाइड बडी एयरबस 330 जहाज त्रिभुवन विमानस्थलको धावन मार्गमा अवतरण गर्दा अगाडिको चक्का भाँचिएपछि यो जहाज ग्राउन्डेड भएको थियो। 1.5 वर्षदेखि यो जहाज त्यत्तिकै थन्किरहेको देखेपछि क्याप्टन बेद उप्रेतीले काठमाडौँमा पनि एभिएसन म्युजियम बनाउने सोच लिएका हुन्।
यहाँहरू सबैलाई एयरबस 330 भित्र रहेको यस एभिएसन म्युजियममा हार्दिक स्वागत गर्दछौँ। अहिले हामी समुद्री सतहबाट 4400 फिट माथि छौँ। एभिएसन म्युजियमको हवाई यात्रामा सिटको पेटी भने लगाउनु पर्ने छैन, बरु रिल्याक्स हुनुहोस्। राइट ब्रदर्सका पालादेखि हालसम्मका अत्याधुनिक विमानहरूका जानकारी लिनुहोस्। ककपिट लगायत आफूले मन लागेका ठाउँहरूमा फोटो खिच्नुहोस्। यस एभिएसन म्युजियमभित्र
ब्रिफिङ भिडियो धेरै देखाइनँ किनकि धेरै लामो छ। तपाईँहरू यहीँ आउनुभयो भने सुन्न सक्नुहुन्छ पुरा भिडियो। र यहाँ छन् फर्स्ट जेनेरेसनतिरको सबै एरोप्लेनहरू। राइट ब्रदर्सले सुरुवातीदेखि बनाएका प्लेनका मिनिएचर्सहरू छन् यहाँ चाहिँ। यो रह्यो प्लेनको ककपिट, जहाँबाट पाइलट र को पाइलटले प्लेन कन्ट्रोल गर्ने गर्दछन्। अनि मैले आज ठुलो एउटा समस्या फेस गर्नु पर्यो, किनकि बाहिर आएर चेक गर्दाखेरि भिडियो चाहिँ रेकर्ड भएछ तर अडियो छैन रहेछ भिडियोमा, सब साइलेन्ट भएछ। के भएर हो मलाई पनि थाहा भएन, मोबाइलको समस्या भएर हुनसक्छ सायद, त्यसको लागि चाहिँ सरी। बिचमा चाहिँ कहाँनिर आएको रहेछ मलाई थाहा नै भएन, म कन्टिन्यू रेकर्ड गरिरहेको थिएँ, त्यसको लागि वान सेकेन्ड सरी। भोइसओभरले काम चलाउनु परिरहेछ, केही छैन, बिग्रिनु समस्या हुन्छ, ठुलो कुरो भएन, त्यसलाई चाहिँ अब सुधार्नु चाहिँ इम्पोर्टेन्ट कुरा हो होइन र।
सो कस्तो हुन्छ अझै बाँकी हेर्दै गर्नुहोस् ल। अनि भिडियो कस्तो लागिरहेको छ पनि भनिदिनु होला कमेन्टमा। यो प्लेनको बडी चाहिँ जस्ताको तस्तै छ, तर जुन गियर्स एन्ड इन्जिन्सहरू छन् त्यसको चाहिँ सबै हार्ड प्रिन्टेड गरेर चाहिँ राखिएको छ जहाँ जहाँ राख्नुपर्ने हो डेमोको लागि। तर हार्ड गियर्स एन्ड इन्जिन्सहरू चाहिँ छैन है साथीहरू, किनकि यहाँ राखेर वर्थ पनि छैन र इन्जिन एन्ड गियर्सहरू त सबै काम लागिहाल्छ नि त। So
Hey, I got something, something to say. I'm just so sick of hearing everyone complain. I know it's tough and I know there's pain, but hitting bottom is the only way to change.
अनि यहाँ रहेछ चोपरहरू, हेलिकप्टरहरूको सबै miniatures with full details, names. यहाँ चाहिँ मिलिट्री चोपर्स र जति पनि हेलिकप्टरहरू छ त्यसको सबै मोडेल्सहरू, you can see that. अनि यो रह्यो सेकेन्ड हल। अनि यो म्युजियमभित्र fighter jets, chopper, helicopter, planes सबैको सेक्टर्स बनाएर डिटेल्सका साथ मिनी मोडेल्सहरू राखिएको छ। स्टडी अनि रिसर्च गर्न चाहने, हिस्ट्रीमा इन्ट्रेस्ट हुने मान्छेहरू जो कोहीलाई पनि, अनि विशेष गरी चाहिँ स्टुडेन्ट्सहरूलाई एकदमै बेस्ट। म चाहिँ डिटेल स्टडी भन्दा पनि एक्सप्लोरको लागि आएको थिएँ। जस्ट ठिक छ, एकदमै राम्रो लागिरहेछ, फिलिङ वेल, बवाल फिलिङ भइरहेछ मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो भइरहेछ गाइज भन्न नबिर्सिनु होला है।
थाहा नभएर हो कि
आजभोलि सबै अब घरतिर जानु भयो नि त दसैँको लागि।
ए आजभोलि मात्रै यो मान्छे नभएको कि प्रायः अब त अलिअलि यो दसैँ तिहारको यो बेला भएर हो कि।
आजभोलि आजभोलि चाहिँ नभएको।
अनि गाइड गर्नलाई चाहिँ हुनुहुन्छ यहाँभित्र हुनुहुन्छ स्टाफहरू हुनुहुन्छ यहाँ गाइड गर्नलाई चाहिँ टेन्सन भएन होइन सबै। अनि यो चाहिँ नेपालमा चाहिँ कुन कुन उड्छन्, नेपालहरूको त्यहाँ छ सबै नेपाल एयरलाइन्स सबै इन्फर्मेसनहरू छ। राम्रो डिटेलली हेर्नलाई चाहिँ अब यहीँ आएर एउटा एउटा हेर्नुपर्छ होइन। भिडियोमा त फेरि धेरै लामो पनि हुन्छ भिडियो। नेपाल एयरलाइन्सको भयो, एभिएसन म्युजियमको चाहिँ यहाँको म्युजियमको यहाँ छ, यहाँको म्युजियमको चाहिँ नेपाल एयरलाइन्स नेपालहरूमा उड्नेहरू भयो। नेपालमा उड्ने डोमेस्टिकदेखि डोमेस्टिक र इन्टरनेसनलको सबै यहाँ छ। यो सबै नेपालमा उड्नेहरू हो। Nepal royal Nepal airlines, royal Nepal airlines सबै एयरलाइन्सहरूको डोमेस्टिक प्लेनहरू देखेर इन्टरनेसनल प्लेनहरूको सबै मिनिएचर्सहरू सबै यहीँ छ। डोमेस्टिकै यही हो उता जानेहरू डोमेस्टिक यहाँ भित्र नेपालभित्र चाहिँ उड्नेहरू बुद्ध एयरहरू।
पाइलटहरूले आकाशबाट खिच्नुभएको फोटोहरू पनि यहाँ धेरै छन्, जताततै देख्न सकिन्छ। अनि यो हेलिकप्टर त देखिरहनु भएकै होला, सेनाको हेलिकप्टर उडिरहेको हुन्छ जहिले नि।
यो रह्यो थर्ड एन्ड लास्ट हल। अनि यहाँबाट एक्जिट बाहिर छ लेफ्ट साइड। यहाँ स्टल पनि छ थोरै पसल खाना पिउनको लागि, लास्टमा आएर रेस्ट गर्नको लागि। म चाहिँ यहाँबाट बाहिर निस्केँ होइन। यसको बडी र विङ लगभग लगभग बराबर नै छ, यति लामो विङ छ परसम्म। अनि बडी र विङको लगभग लगभग उस्तो उस्तो देखिन्छ कि लामो चाहिँ। एन्ड यो रह्यो यसको टेल, अनि नेपालको झन्डा पनि राखिएको छ यहाँ चाहिँ। अलि साइडबाट टाढाबाट र माथि चढ्दासम्म पनि त्यस्तो ठुलो फिल हुन्न होइन, तर नजिकबाट मुनि जाने हो भने चाहिँ बाफ्रे वा वाइल्ड फिल हुन्छ यार, लास्ट ठुलो फिल हुन्छ, बल्ल डरै लाग्नेवाला फिल हुन्छ यार। अनि look at this mechanism and tyres, tyre नै मेरो छाती छातीसम्म हुन्छ, लगभग 4 फिट टायर नै माथि छाती छातीसम्म आइपुग्छ यार। अनि इन्जिन्सहरू सबै निकाले पनि होइन, टायरहरू यो मेकानिजमहरू चाहिँ सबै यत्तिकै छ, यो सबै वाइल्ड नै मजाले देख्न सकिन्छ। अनि विङ्सहरूमा पनि मेकानिजम त्यत्तिकै त्यत्तिकै नै छ। यहाँबाट हेर्ने बेला चाहिँ बल्ल फिल हुन्छ कि डर लागेको फिल हुन्छ कि बबाल। अब चाहिँ पालो हेलिकप्टरको, यसको पनि सबै बडी चाहिँ सब ओरिजिनल नै हो सबै। ल प्लेनको पालो चाहिँ सकियो, प्लेनमा चाहिँ चढेर आइयो। अब हेलिकप्टरको फिल लगाउनु त होइन, कस्तो हुँदो रहेछ नजिकबाट देखे पनि त अब भित्र चढेर हेरेको थिएन नि त। अब यहाँ साथीहरू भएपछि झनै रमाइलो गर्न हुन्थ्यो। यसको पनि इन्स्ट्रुमेन्ट क्लस्टरहरू सबै मेकानिजमहरू सबै चाहिँ निकालेर राखेर चाहिँ एउटा जोयस्टिक बाँकी छ यहाँ चाहिँ, एउटा जोयस्टिक छोडेर चाहिँ यो पनि एन्ड यो ह्यान्ड लिफ्टिङ र एक्सिलेटर लिभर चाहिँ छोडेर चाहिँ यहाँ पनि अरू त खासै छैन कि। अब यो चाहिँ पुरानै बनाइसकेको। म चाहिँ आफै पाइलट आफै प्यासेन्जर भएर बसिरहेको छु यहाँ, एन्जोइङ अलोन होइन, के छ र। आज यो दामी नयाँ ठाउँको एक्सप्लोरेसन बवाल भयो र एकदमै मजा पनि आयो। अनि तपाईँहरूले चाहिँ भिडियो हेरेर कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथी। सब्सक्राइब गरिराख्नु होला, आउँदा दिनहरूमा पनि भेट हुने नै छ। त्यति बेलासम्मको लागि छुट्टिन्छु। हवस् त मिस्टर साइबर, बाई एन्ड एडभान्समा ह्याप्पी दसैँ सबैलाई है, बाई बाई, टेक केयर। अनि फेरि पनि सरी, अडियो चाहिँ गायब भएछ, समस्या भयो, त्यस कारणले भिडियो पनि सोचे जस्तो भएन। नो प्रब्लम, ठिकै छ। Thank you for watching.